मिनासान, आज हामी लेसन 2 लिएर आइसकेका छौँ। लेसन 2 मा हामीले के के पढ्नु छ भन्दाखेरि कोरे, सोरे, आरे, कोनो, सोनो, आनो। यसको अर्थ के हुन्छ भन्दाखेरि कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको उत्यो। कोनो भनेको यो, सोनो भनेको त्यो र आनो भनेको उत्यो। कोरे, सोरे, आरे र कोनो, सोनो, आने उस्तै अर्थ। यसको मतलब पनि यो, यो, त्यो, उत्यो, त्यसको मतलब पनि त्यही। कुन कुन कहाँ प्रयोग गर्ने भन्ने आज हामी यो लेसन 2 मा सिक्छौँ। अब कोरेको मतलब बुझ्यौँ। कोरेको मतलब के हुन्छ भन्दाखेरि कोरे, कोरे भनेको यो भन्नाले यदि आफ्नो हातमा कुनै वस्तु लिएछ भने हामी कोरे, अलि हामीभन्दा कुनै वस्तु टाढा छ भने सोरे। यदि आफ्नो आँखाले देख्न सक्ने आफूभन्दा अलि बढी पर, तर आफ्नो आँखाले देख्न सक्ने आफूभन्दा अलिक बढी पर छ भने त्यसमा आरेको युज गर्ने। के बुझ्यो? कोरे भनेको यो, सोरे भनेको अलि पर र आरे भनेको एकदम पर, तर आफ्नो आँखाले हेर्नु पर्यो। त्यो भनेको कोरे, सोरे, आरे भयो। फेरि कोनो, सोनो, आनो भनेको सेम त्यही कुरा, तर सेन्टेन्समा आउँदाखेरि कोरे, सोरे, आरे र कोरे कोनो, सोनो, आनो कतिखेर आउँछ भने हामी पढ्छौँ। यता यदि कोरे, कोरे, सोरे, आरे सेन्टेन्समा आयो भने हामी कोरे, सोरे, आरे आउँदाखेरि यसले वा पार्टिकल लिएर आउँछ। इक्जाम्पल, यदि कोरे वा एनपिचु देश, यो चाहिँ के हो त? पेन्सिल हो। के यदि क्वेसनमा कोरे आयो भने डाइरेक्ट वा पार्टिकल लिएर आउँछ, तर कोनो, सोनो, आनो आयो भने पहिला के आउँछ? नाउन आउँछ अनि वा पार्टिकल आउँछ। बुझ्यौ? के बुझ्यो भन्दाखेरि कोरे, सोरे, आरे छ भने वा पार्टिकल आउँछ, तर कोनो, सोनो, आनो छ भने नाउन प्लस वा पार्टिकल। अब यसलाई विस्तार रूपमा अझै बुझौँ। हामी लेसन 1 मा के पढेको थियौँ? दारेको मतलब के हुन्छ भन्दाखेरि को हुन्छ, हैन? अब हामी यसमा के पढ्छौँ भन्दाखेरि यदि दारेमा यहाँ नो थप्यो भने यसको अर्थ बेग्लै हुन्छ। के हुन्छ भन्दाखेरि दारे नो भनेको दारेको मतलब त को भयो, नो थप्दाखेरि के भयो त? कस को। अनि एउटा थप कुरा, नान भनेको के हुन्छ, नान भनेको के हुन्छ, तर यहाँ नानमा नो थप्यो भनेको के भयो भने के को, के भन्यो? के को। अब हामी युज पढ्छौँ यो कोरे, सोरे, आरे र कोनो, सोनो, आनोको। जस्तै भन्नु पर्यो यो इक्जाम्पल यो पेन्सिल चाहिँ कसको हो भन्दाखेरि हामी के भन्ने यसरी कोनो एनपिचु वा, इक्जाम्पलमा राम्ररी लियो एक नम्बर, जस्तै कोनो एनपिचु वा, अब दारेनो भनेको दारेनो के देशका कुन गरेछौ। यसको मतलब के भयो? हेर, कोनो सुन्नु आएछ, यहाँ कोनो आएछ, कोनो आउनु बित्तिकै के आउनुपर्छ त? यहाँ नाउन प्लस वा पार्टिकल आउनुपर्छ। हामीले पढेका थियौँ, आउनुपर्छ त नाउन प्लस वा पार्टिकल। वास्तविकमा आएछ कि छैन? हेर, हेर, कोनो भनेको त आएछ। अब कोनो आउँछ भने हामीले नाउन आउनु पर्यो। नाउन भनेको एनपिचु, एनपिचु भनेको के भयो त? पेन्सिल, अनि प्लस वा पार्टिकल भनेको कोनो एनपिचु वा दारेनो देशका भन्नाले यो पेन्सिल के रे कसको हो? कुन चाहिँ सोध्यो, यो चाहिँ कसको हो? अब के बुझ्यो भन्दाखेरि यदि कोनो, सोनो, आनो आएछ भने हामी के आउनु पर्यो त? नाउन प्लस वा पार्टिकल। यसमा केही छैन के, यसमा यही पढ्नु छ। अब आयो नान। नान भनेको के हुन्छ?
जस्तै नानो मतलब के को, नान भनेको अब नानो भनेको त के को भयो। जस्तै हुन्छ नि म्यागजिनहरू हुन्छ के म्यागजिन, त्यसमा त्यस्तो युज गर्नको लागि हामी नानोको प्रयोग गर्छ। जस्तै कोरे वा, यहाँ चाहिँ वा पार्टिकल लेखौँ ल, कोरे वा नानो अब खान्जी देश, यो चाहिँ के को खान्जी हो। यस्तो क्वेसन गर्दाखेरि हामी नानोको प्रयोग गर्छौँ। अनि अब हामी के सिक्यौँ भन्दाखेरि नानको प्रयोग। जस्तै आफ्नो नजिक यदि कुनै वस्तु छ, मानौँ कि हामी जस्तै हो नै मानौँ ल किताब, आफ्नो नजिक यदि मसँग यहाँ किताब छ भने हामी अरूसँग के सोध्न सक्छौँ, कोरेवा नान देशका यो के हो। उसले के जवाब दिन्छ, उसले के भन्छ, सोरेवा होन देश। उसले सोरे भन्यो किनभने त्योभन्दा अलिक टाढा छ नि, त्यसैले। अब यो किताब, यो बुक चाहिँ अलिक पर छ, मानौ हाम्रो हातमा छैन, अलिक पर छ भन्दा के भन्ने, सोरेवा नान देशका यो चाहिँ के हो, अलिक पर छ भनेको एकदम दूरीमा छ भन्नाले त्यसमा के युज गर्ने, आरेवा नान देशका। यसको मतलब के बुझ्यो भन्दाखेरि हामीले यदि आफ्नो नजिक छ भने कोरेवा, टाढा छ भने सोरेवा, अनि त्यो भने पनि टाढा छ भने आरेवा। अब दारेनो र नान कहाँ कहाँ युज गर्ने भन्दाखेरि यदि सोध्यो यो कसको कार हो, यो के को खान्जी हो, यो के को म्यागजिन हो भन्दाखेरि हामी यो दारेनो र नानको युज गर्छौँ। नान अथवा यसलाई नानो नि लेखौँ भनेको के को, यसलाई नानो नि लेखौँ, के अथवा के को। जस्तै इक्जाम्पलमा बुझौँ, कोरेवा नान त्यसका, यो चाहिँ के हो, क्वेसनमा के भन्छ, सोरेवा कुरुमा देश अथवा आरेवा खासा देश। ल साथीहरू, अब हामी इक्जाम्पल लिएर राम्ररी बुझौँ। जस्तै यहाँ चाहिँ नान्नु छ, नान्नुको मतलब के हुन्छ, के को, नान मतलब के, त्यसमा नो थप्यो भने को हुन्छ भन्नाले के को। इक्जाम्पल कोरेवा नान्नो खागी देशका, यो चाहिँ के को चाबी हो। अब चाबी के को हुन्छ, बस, ट्रक, कार यिनीहरूको चाबी हुन्छ, बाइक। हामीले अब जवाब दिँदा, एन्सर दिँदा के भन्ने हो, जस्तै यहाँ हामीसँग कुरुमा छ, कार छ, कसैले सोध्छ तपाईँसँग कोरेवा नान्नो खागी देश, तर एन्सरमा के दिने, कुरुमा नो खागी देश। यदि कारको चाबी छ भने कुरुमा नो खागी देश, बसको चाबी छ भने बासु नो खागी देश, यस्तो हामी एन्सर दिन्छौँ। अब नेक्स्ट हामी नान, नान भनेको के, हामी नानको युज गर्छौँ। अब तपाईँले कुनै पनि वस्तुको बारेमा थाहा छैन, यो कुन वस्तु हो, त्यो कुन वस्तु हो भन्दाखेरि हामी यो नानको प्रयोग गर्छौँ। इक्जाम्पल लिउँ, यसमा के छ, सोरेवा नान देशका भन्नाले त्यो चाहिँ के हो। यदि कुनै आफूभन्दा ठुला अथवा दाइ अथवा भाइ केहीसँग सोध्यो त्यो चाहिँ के हो भने यसलाई जापानिजमा सोरेवा नान देशका, अलिक पर छ भने सोरेवा नान देशका, अनि उहाँले भन्छ होन देश, किताब हो अथवा खासा देश, छत्ता हो अथवा कुरुमा देश, कार हो अथवा टोकै भनेको घडी देश भनेको टोकोई देश, के तो केही देश भनेको घडी हो, यस्तो हुन्छ। भन्नाले हामी नान भनेको कुनै पनि वस्तु जान्नको लागि कोरेवा नान देशका, सोरेवा नान देशका, आरेवा नान देशका भनेको यहाँ त्यहाँ ऊ त्यहाँ भनेर कुनै वस्तुको बारेमा जान्नु छ भने हामी कोरे सोरे आरेको प्रयोग गर्छौँ, के लगाएर त नान लगाएर। अब हामी सबभन्दा राम्ररी जान्नु पर्यो भनेको दारेनो। हामी लेसन वानमा के पढ्यौँ, दारे, दारे भनेको को हुन्छ। अब दारेनो भनेको के हुन्छ, दारे मतलब को र नो थप्दाखेरि के भयो त कसको। अब हामी पढौँ, जस्तै कोनो, यता हेर्नु साथी, यहाँ के आएछ कोनो। यदि कोनो आयो भने हामी नाउन प्लस वा पार्टिकल पढ्ने पढेका छौँ। ल हेर, कोनो यो कुरुमा कार, कोनो कुरुमा वा यो कार चाहिँ दारेनो देशका, यो कार चाहिँ कसको हो है। यहाँ कोनो आएछ भने नाउन प्लस वा पार्टिकल आएछ। अब कसरी तपाईँसँग सोध्नुभयो, सोनो कुरुमा वा सोनो कुरुमा वा दारे नो देसु का, त्यो कार चाहिँ कसको हो भन्दाखेरि यदि तपाईको छ भने वातासी नो देसु, अरूको छ भने त्यसको नाम लिने, जस्तै रामसान नो देसु, रामसानको हो है। अब फेरि हामी तल पढौँ। यसमा के भन्छ? वातासी नो देसु, मेरो हो। हामी चाहिँ यो पढ्यौँ कि यदि कोनो आएछ भने हामी नाउन प्लस वा पार्टिकल लगाउने। यदि कोरे सोरे आरे आएछ भने के लगाउने? यता तल हेर, यहाँ सोरे आएछ, सोरे आएपछि हामी डाइरेक्ट वा पार्टिकल पढेका छौँ। त्यस्तै सोरे वा दारे नो होन देसु का भनेको त्यो चाहिँ कसको किताब हो। यदि मतलब कुनै किताब छैन होन, अलिक टाढा छ भने के सोच्छौ? सोरे वा दारे नो होन देसु का, यो चाहिँ कसको किताब हो। यदि आफ्नो छ भने वातासी नो होन देसु, यो चाहिँ मेरो किताब हो। यदि अरूको छ भने जस्तै रामसान नो होन देसु, रामसानको हो। साथीको छ भने तोमोदाची नो होन देसु, साथीको हो। यस्तै पढ्ने के। अब हामी लेसन 2 को के के पढ्यो भन्दाखेरि कोरे सोरे आरे, कोरे सोरे आरे यदि क्वेसनमा आएछ भने हामी कोरे सोरे पछि वा पार्टिकल लगाउने, तर कोनो सोनो आनो आएछ भने नाउन प्लस वा पार्टिकल लगाउने। नेक्स्ट कुरा, दारे नोको मतलब कसको भयो, नाइ मतलब के भयो, नानो मतलब भनेको के को भयो, यति कुरा हामी जानिराखौँ। लेसन 2 मा केही छैन, यति मात्र छ। साथी, यदि तपाईहरुलाई अनलाइन क्लास पढ्नु छ भने N5 मात्र हामी 30 दिनमा सकाइदिन्छौँ। यदि कसैले अनलाइन क्लास पढ्नु छ भने कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।